नमस्कार, माई टिभी समाचारमा स्वागत गर्दछु म नवीना तामाङ। नेकपा एमालेको विवाद समाधानका लागि गठित कार्यदलको बैठक चल्दा चल्दै कार्यदल सदस्य घनश्याम भूषाल वरिष्ठ नेता माधव कुमार नेपाललाई भेट्न बानेश्वर पुगेका छन्। उनीहरूबीच अहिले बानेश्वरको अर्याल होटलमा छलफल जारी छ। कार्यदलमा भएको छलफल र सहमतिबारे परामर्शका लागि भूषाल नेता नेपाललाई भेट्न गएका हुन्। कार्यदलको बैठक भने सिंहदरबारमा बसिरहेको छ। आज सहमति सार्वजनिक गर्ने यस अघि नै बताइसकेका कार्यदलका नेताहरू बिहान 9 बजेदेखि निरन्तर छलफलमा छन्। सहमतिको मस्यौदा अन्तिम चरणमा पुगेको दावी गर्ने नेताहरूलाई निचोडमा पुग्न भने सकस भइरहेको छ। निर्वाचन आयोगले नेकपा माओवादी केन्द्र पार्टी वैधानिक रहेको निर्णय गरेको छ। बसेको आयोगको बैठकले संवैधानिक र कानून शर्त पूरा गरी दर्ता कायम रहेको नेकपा माओवादी केन्द्रको वैधानिकतामा प्रश्न उठाउन नमिल्ने भनी निर्णय गरेको आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिए। संवैधानिक र कानुनी शर्तहरू पूरा गरी यस आयोगमा दर्ता कायम रहेको देखिएकाले त्यस पार्टी माओवादी केन्द्रको वैधानिकतामा प्रश्न उठाई आयोगमा अधिवक्ता सरोज बुढाथोकीले दिएको निवेदन उप केही गरिरहनु परेन आयोगको निर्णयमा भनिएको छ। हाल नेकपा एमालेमा रहेका पूर्व माओवादी नेताहरूको तर्फबाट अधिवक्ता बुढाथोकीले माओवादी केन्द्रको वैधानिकतामाथि प्रश्न उठाएर आयोगमा निवेदन दिएका थिए। उक्त निवेदनमा नेकपा माओवादी केन्द्रले 2069 सालियता महाधिवेशन नगरेको भन्दै वैधानिकतामा प्रश्न उठाइएको थियो। सशस्त्र प्रहरीले भारतीय चोरहरूले बेलडाँडी गाउँपालिका 5बाट लुटेर लगेका स्थानीय बासिन्दाका 12वटा भैँसी आज फिर्ता ल्याएको छ। नेपालको सीमाबाट 8 किलोमिटर टाढा भारतको जिल्ला पिलिभित टाटरगञ्ज ग्राम पञ्चायत शारदा नदीको धुलिया पलिया घाटबाट भैँसी फिर्ता ल्याइएको हो। भारतीय चोरले भैँसी चोरेर लगेको जानकारी पाउन साथ बोर्डर आउटपोस्ट झिलमिलाबाट सशस्त्र प्रहरी निरीक्षक योगेन्द्र भट्टराईको कमान्डमा रहेका 10 जनाको टोली, झिलमिलाबाट प्रहरी नायब निरीक्षक रामबहादुर बोहराको कमान्डमा 3 र भैँसीवाला स्थानीयवासी सहितको टोलीले भारतीय सुरक्षाकर्मीको सहयोगमा भैँसी फिर्ता ल्याएको सशस्त्र प्रहरी बल नम्बर 35 गढ हेडक्वार्टर शैलेश्वरीका सशस्त्र प्रहरी उपरीक्षक वीरेन्द्र एरेले बताए। चोरी गरिएका मध्ये 12वटा भैँसी चोरहरूले लग्दै गरेको अवस्थामा फेला पारेका छौँ। उनले भने, एक भैँसी फेला पर्न सकेको छैन। सर्लाहीबाट हतियार सहित 3 युवक पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा ब्रह्मपुरी गाउँपालिका 4 त्रिभुवन नगर बस्ने 23 वर्षीय रमेश मण्डल, 20 वर्षीय लाली भन्ने नूर आलम मन्सुर र 19 वर्षीय राहुल भन्ने युवरान राई भाट रहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। उनीहरूलाई ब्रह्मपुरी गाउँपालिका 2बाट 2 थान पेस्तोल, त्यसमा प्रयोग हुने 17 थान गोली, 4 थान म्यागजिन र 3 थान मोबाइल सहित पक्राउ गरेको हो। प्रहरीका अनुसार BR 30 X 6011 नम्बरको मोटरसाइकलमा हात हतियारसहित भारतबाट नेपालतर्फ आउँदै गरेको गोप्य सूचनाको आधारमा प्रदेश 2 प्रहरी कार्यालय जनकपुर र प्रहरी चौकी ब्रह्मपुरीबाट खटेको संयुक्त प्रहरी टोलीले चेक जाँच गर्दा उनीहरूलाई हात हतियारसहित पक्राउ गरिएको छ। गएको 17 चैतमा महोत्तरीको भङ्गाहा नगरपालिका 8 स्थित धर्मपुरका 7 जना किशोरी हराएको घटनाले नयाँ मोड लिएको छ। टिकटक हेरेर गायिका बन्न भारततर्फ गएको भनिएका युवतीलाई बेच्ने उद्देश्यले योजनाबद्ध तरिकाले भारत पुर्याएको युवतीका आफन्तले आरोप लगाएका छन्। घाँस काट्ने बहानामा घरबाट निस्केका स्थानीय 12 वर्षीय सीमा पासवान र रञ्जना पासवान, 13 वर्षीय ज्योति पासवान, 14 वर्षीय रिया, 11 वर्षीय अर्चना पासवान, 17 वर्षीय नगिना पासवान र 20 वर्षीय अस्मिता पासवानको मुम्बई जाँदै गर्दा हराएको भोलिपल्ट बिहार राज्यस्थित सीतामढी रेलवे स्टेशनबाट उद्धार गरिएको थियो। उद्धार गरिएकी मध्ये अर्चनाकी दिदी कलाकार समेत रहेकी पूजा पासवानले उनीहरूलाई जनकपुर धाम उपमहानगरपालिका 9 बस्ने जितेन्द्र पासवानले प्रलोभनमा पारी भारततर्फ योजनाबद्ध रूपमा बेच्न लगेको आरोप लगाएकी छिन्। महोत्तरीको लोहारपट्टि नगरपालिका 7 भ्रमरपुराकी 26 वर्षीय सुजिता ठाकुरको शव पनि भेटिएको छ। आज बिहान प्रहरीले बेपत्ता भएको एक महिनापछि सुजिताको शव फेला पारेको हो। आफ्नै पेट्रोल पम्पको छेउमा रहेको टोयलेटको हदबाट सुजिताको शव बरामद भएको प्रहरीले जनाएको छ। अहिले शव फेला परेको स्थानदेखि करिब 1 किलोमिटरको दूरीमा रहेको खेतमा केही दिन अगाडि उत्खनन गर्दा सुजिताको शरीरका केही अवशेष फेला परेको थियो। त्यसपछि हत्या आरोपमा देवर रूपेश ठाकुर र श्रीमान मुकेश ठाकुरलाई प्रहरीले नियन्त्रणमा लियो। उनी दुवैजना प्रहरी हिरासतमै रहेको र उनीहरूसहित 6 जनाको संलग्नता देखिएको बताइएको छ। घटनाको अनुसन्धान गर्दै जाँदा प्रहरीले सुजिताको शव फेला पार्न सफल भएको छ। भारतीय नागरिकलाई नक्कली नागरिकता बनाइदिएको आरोपमा प्रहरीले नवलपुरको गैडाकोट नगरपालिका 6 का वडाध्यक्ष सहित 8 जनालाई पक्राउ गरेको छ। भारतीय नागरिक जमीर देवनलाई गैडाकोट 6 का स्थानीय जमीर मिया हुन् भन्दै नक्कली सिफारिसको आधारमा नागरिकता बनाइदिएको अभियोगमा वडाध्यक्ष लक्ष्मी प्रसाद सापकोटा सहित 8 जनालाई इलाका प्रहरी कार्यालय गैडाकोटले पक्राउ गरेको हो। पक्राउ पर्नेमा वडाध्यक्ष सापकोटा सहित भारतीय नागरिक 33 वर्षीय जमीर देवन, नक्कली बाबु बनेका 52 वर्षीय सफी अल्ला मिया, वडा सदस्य पवित्रा सापकोटा र 4 जना साक्षीहरू रहेको प्रहरी निरीक्षक लक्ष्मी पाण्डे खनालले जानकारी दिइन्। रौतहट प्रहरीले लागु औषध अफिम सहित 2 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय रौतहट र प्रहरी चौकी ब्रह्मपुरी बसतपुरबाट खटिएको संयुक्त टोलीले राजदेवी नगरपालिका 3 चण्डिया गाउँबाट अफिम सहित 2 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा मकवानपुर गढी 2 बस्ने 32 वर्षीय अनिल लामा र मकवानपुर बकैयाका सुकुलाल वाइबा रहेका छन्। उनीहरूबाट बा 60 प 535 नम्बरको मोटरसाइकल समेत बरामद भएको प्रहरीले जनाएको छ। उनीहरूसँग 1 किलो कालो पदार्थ लागु औषध अफिमको चोप फेला परेको रौतहट प्रहरी प्रमुख एसपी सिद्धिविक्रम शाहले बताए। उनीहरूलाई जिल्ला अदालत गौरबाट 5 दिनको म्याद लिई न्यायिक हिरासतमा राखी थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण कर्मचारीहरूको सेवा शर्त र सुविधा सम्बन्धी नियमावली 2056 को अनुसूची संशोधन गरिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री लीलानाथ श्रेष्ठले असार 27 गते उक्त नियमावलीको अनुसूची 3, 6 र 10 लाई संशोधन गरेका छन्। मन्त्रालयका सूचना अधिकारी प्रेम सुवेदीका अनुसार लोकसेवा आयोगले दिएको राय अनुसार नै मन्त्रीले गर्न पाउने संशोधनको अधिकार अनुसार संशोधन गरिएको हो। सेवा सामूहिकृत नहुने र मिश्रित सेवा समूहका सबै तहका पदहरूमा सेवा समूह गठनको सामान्य सिद्धान्त बमोजिम नभएकाले यसलाई संशोधन गर्नुपर्ने आवश्यकता ठानेर संशोधन गरिएको हो। सुवेदीले भने उक्त संशोधन गर्नु अगाडि संशोधनको मस्यौदा लोकसेवा आयोगमा पठाइएको थियो। आयोगले दिएको राय तथा सहमति अनुसार नै संशोधन गरिएको हो। प्रदेश 2 सभाको बैठक विपक्षी दलका सांसदले पुनः अवरुद्ध गरेका छन्। यसअघि सांसद विकास कोषको रकम वृद्धि गर्नुपर्ने माग राख्दै बैठक अवरुद्ध गरेको नेकपा एमाले र नेकपा माओवादी केन्द्रले अहिले बजेटका अरू शीर्षकप्रति पनि आपत्ति जनाउँदै पुनः बैठक अवरुद्ध गरेका हुन्। सांसद विकास कोषको बजेटमा असन्तुष्टि जनाउँदै गरिएको संसदको अवरोध सहमतिमा सञ्चालन भए पनि विपक्षी दलले फेरि अर्को विषय उठाएर संसद अवरुद्ध गरेको हो। विपक्षी दलका सांसदले बजेट विनियोजन पुस्तिका रेड बुकलाई कालो बुकको संज्ञा दिँदै बैठक अवरुद्ध गरेका हुन्। बैठक प्रारम्भ हुन साथ नेकपा एमालेका सांसद सुन्दर बहादुर विकले यो बजेट प्रदेशको नभई कुनै नगरपालिका र निर्वाचन क्षेत्रमुखी देखिएको भन्दै यसलाई सुधार नगरिएसम्म बैठक बस्न नदिने बताए। बजेटले जनतामाथि कुठाराघात गरेको पनि उनले बताए। जनता समाजवादी पार्टी जसपा नेपाल खारेजीको माग गर्दै अदालतमा रिट पुगेको छ। तत्कालीन राजपाको उपाध्यक्ष बताउने राजकुमार थापा सहितका केही कानुन व्यवसायीहरूले तत्कालीन राष्ट्रिय जनता पार्टी नेपाल र समाजवादी पार्टी नेपाल एकीकृत गरी बनाएको पार्टी जसपा खारेजीको माग गर्दै अदालतमा रिट हाल्नु भएको हो। रिटमा निर्वाचन आयोग तत्कालीन राजपा पछि समाजवादी पार्टीसँग एकीकृत भई बनेको जनता समाजवादी पार्टी नेपाललाई विपक्षी बनाई उत्प्रेषण परमादेश लगायतको आदेश जारी गर्न माग गरिएको छ। राजपा नेपाल र सपा बीचको एकता नै संवैधानिक नभएको जिकिर निवेदनमा गरिएको छ। उक्त एकीकरण त्रुटिपूर्ण रहेको भन्दै खारेजीका लागि निर्वाचन आयोगमा दिएको निवेदनलाई अनदेखा गरी आयोगले एकीकृत भई बनेको नयाँ दल जसपा दर्ता गरेकाले निर्वाचन आयोग समेतलाई विपक्षी बनाएको निवेदनमा उल्लेख छ। पछिल्लो 24 घण्टामा थप 1831 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5535 PCR परीक्षणमा 1237 जना र 3683 एन्टिजेन परीक्षणमा 594 गरी 1831 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 391 जना संक्रमित भेटिएका छन्, जसमध्ये काठमाडौँ जिल्लामा 263, भक्तपुरमा 31 र ललितपुरमा 97 जना भेटिएका छन्। पछिल्लो 24 घण्टामा संक्रमण मुक्त हुनेको संख्या 1533 जना रहेको र मृत्यु हुनेको संख्या 20 रहेको छ।
माइटिभी समाचारमा अब पालो अन्तर्राष्ट्रिय खबरको। क्यानाडामा अत्याधिक गर्मीका कारण समुद्री जीवहरू पाक्न थालेका छन्। वैज्ञानिकहरूले क्यानाडाको गर्मीलाई विनाशकारी भनेका छन्, जसका कारण समुद्री जीव मसेल्स, क्लाम्स र अन्य सेलफिसहरू पाकेको सीएनएनले उल्लेख गरेको छ। विशेष गरी समुद्रको किनारमा बस्ने जीवहरू गर्मीले पाकेर मरेका हुन्। पश्चिमी क्यानाडामा गत जुन 26 देखि 28 सम्म अत्याधिक तापक्रम मापन गरिएको थियो। त्यहाँ जुन 26मा 98.6 डिग्री सेल्सियस, 27 तारिकमा 99.5 र 28 तारिकमा 101.5 डिग्री सेल्सियस तापक्रम मापन गरिएको थियो। यही गर्मीका कारण हजारौं जीवहरू मरेको बताइएको छ। सिटी अफ ब्रिटिस कोलम्बिया स्थित प्राणी विज्ञान विभागका प्राध्यापक क्रिस्टोफर हार्लीका अनुसार उनले अनगिन्ती कुहिएका जीवहरू कितसालानो किनारमा भेटेका थिए। अब खेल खबर। अर्जेन्टिनाका प्रशिक्षक लियोनल स्कालोनीले टिम कप्तान लियोनल मेस्सीप्रति आभार व्यक्त गरेका छन्। उनले मेस्सीको प्रशंसा गर्नुका साथै ब्राजिलसँगको फाइनल खेल चोटका बावजुद पनि खेलेको खुलासा गरेका छन्। तपाईँले उसले कुन कसरी कोपा अमेरिका खेलेको थियो भने थाहा पाउनुभयो भने उसलाई झन धेरै माया गर्न थाल्नुहुनेछ, स्कालोनीले भने। रियो दी जेनेरियो स्थित माराकाना रङ्गशालामा ब्राजिललाई पराजित गरेपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै स्कालोनीले भने, मेस्सी जस्तो खेलाडी बिना तपाईँले यस्तो उपाधि कहिल्यै जित्न सक्नुहुन्न, जसले यो र अघिल्लो खेलमा जस्तै पूर्ण रूपमा फिट नहुँदा पनि खेल्न सक्छ। स्कालोनीले मेस्सीले कस्तो चोटको सामना गरेका थिए भने खुलाएनन्। हस् त माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटका साथ म नवीना तामाङ पनि बिदा हुन्छु। संचार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।